DMM podcast हेरेर बस्नुभएका सम्पूर्ण विश्वासी तथा मेरो दर्शकहरूलाई राजु सुन्दासको तर्फबाट हृदयदेखि नमस्कार तथा जय मसीह भन्न चाहन्छु। मैले यो पोडकास्ट सुर्खेत जिल्लाको ठाउँको नाम के भन्नु पऱ्यो?
गुरुबाकोट नगरपालिका वडा नम्बर 12, सिमल गैरा।
सिमल गैरा, सुर्खेतको सिमल गैरा भन्ने ठाउँबाट कैद गरिरहेको छु। आज मेरो अतिथि युवा पास्टर, नेपाल र संसारको लागि उदाहरणीय काम गर्ने एकजना विशेष व्यक्तित्व भएको कारणले गर्दा हेर्ने मानिसहरूको प्रेरणाको लागि म यो विशेष पोडकास्ट प्रस्तुत गर्दैछु। तपाईँलाई DMM Nepal YouTube च्यानलको पोडकास्टमा हृदयदेखि स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। जय मसीह, नमस्कार।
तपाईँको छोटो परिचय मेरो दर्शक विश्वासीहरूलाई बताइदिनु न।
फेरि पनि जय मसीह, नमस्कार। DMM podcast हेर्दै गर्नुभएका सम्पूर्ण आदरणीय जनहरूमा मेरो नाम चाहिँ भरत राणा। आदरणीय गुरुबाले भन्नुभयो, म पास्टरीय सेवकाई गर्दैछु। मेरो बुवा, हामी परिवारमा 7 जना छौँ। मेरो श्रीमतीसँग, मेरो छोरासँग गरेर मेरो दुईवटा बहिनीहरू, एकजना बहिनीको बिहे भइसकेको छ र दुईजना यहाँ छन्। र अहिले म अनुग्रह चर्चमा सेवा गर्दैछु।
अनुग्रह चर्चमा सेवा गर्दै हुनुहुन्छ। कति वर्ष भयो तपाईँले परमेश्वरको सेवा गर्नुभएको?
यो सेवाकाईमै होमिएको चाहिँ करिब करिब बाइबल कलेज जानुभन्दा अगाडिलाई हेऱ्यो भनेदेखि चाहिँ म सानैदेखि नै भनौँ न जवान उमेरदेखि नै म सेवाकाईमै थिएँ। त्यसपछि 2016देखि 19मा जब बाइबल कलेज गरेर फर्केर आएँ, 19 पछि म पास्टरी सेवकाईमै छु।
सन् 2019 देखि लगातार रूपमा पास्टर सेवा गरिराख्नु भएको छ।
हजुर हजुर। एज अ मेरो सिनियर पास्टर मेरो आफ्नै बुवालाई म सहायता गरिरहेको छु।
कति राम्रो। त तपाईँले सेवाकाई गर्ने क्रममा आफूले आफूलाई केही समय तयारीको तालिम पनि पाउनुभयो।
हजुर हजुर।
त्यो तालिम तपाईँले कहाँ, कसरी, कति वर्षको लागि लिनुभयो?
म 2016मा नेपाल एभिनेजर बाइबल कलेज, अहिले नेपाल एभिनेजर थियोलोजिकल सेमिनारी भएको छ, त्यहाँ चाहिँ 16देखि 19मा मैले BTS pass गरेँ। त्यसपछि म 2 वर्ष चर्चमा सेवा गरेँ भोलिन्टियरली। फेरि मैले अनलाइन कोभिड स्टार्ट भएदेखि नै मैले अनलाइन चाहिँ MDiv अहिले पास गरेर अनि चर्च मिनिस्ट्री अहिले हेर्दैछु।
तपाईँले कुन मेजर सब्जेक्टमा MDiv गर्नुभयो?
एमडिभको त्यस्तो मेजर भनौँ न पर्टिकुलर सब्जेक्ट भन्ने चाहिँ भएन, तर जेनरलाइज जुन एभिनेजरले दिन्छ अथवा जुन सेमिनारले दिन्छ त्यही सेमिनारीमै रहेर चाहिँ सकाइ गर्नु छु।
तपाईँले MDiv सिधाउनु भयो।
हजुर,
बाइबल कलेज पढ्दा र नपढ्दाको सेवकाईको बिचमा के फरक छ?
धेरै कुरामा डिफ्रेन्स छ सर। अहिले यो हाम्रो क्षेत्रलाई, सुर्खेत जिल्लाको पूर्वी क्षेत्रलाई हामीले हेऱ्यो भनेदेखि चाहिँ बाइबलीय ज्ञान नभएको कारणले गर्दाखेरि बाइबलको भित्रका रहस्यका कुराहरू विश्वासी समक्ष अथवा हाम्रै जीवन परिवर्तन गर्न लागि चाहिँ हामीले थाहा नपाएको अथवा थाहा नपाएर सेवा गरिरहेको थुप्रै हामी जस्ता व्यक्तिहरूलाई चाहिँ बाइबल कलेज अथवा बाइबलले ज्ञान लिनु चाहिँ अति आवश्यकता छ। त्यसै कारणले गर्दाखेरि मेरो सानैदेखिको हुटुटी चाहिँ के थियो भन्दाखेरि बाइबल कलेज गर्नै पर्छ, म जसरी भए पनि बाइबल कलेज गर्छु। किन भन्दाखेरि जबसम्म पाउले भने जस्तो ज्ञान हुँदैन, ज्ञानको सत्यताले हामीलाई भने जस्तै त्यो सत्यता हुनैपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो।
कति राम्रो सोच तपाईँको। तर योभन्दा पहिला त तपाईँको बुवाले त केही नपढिकन, केही नथापाइकन त्यो सङ्घर्ष, त्यो ठुलो सतावटको बिचमा सेवा गर्नुभयो।
डेफिनेटली।
तपाईँको बुवाको विषयमा केही कुरो मेरो दर्शकहरूलाई जोड्न चाहनुहुन्छ?
हस्, thank you. मेरो बुवा 2056 सालदेखि पास्टरी सेवकाईमा आउनुभयो। मेरो बुवा र मम्मी उहाँले पास्टरी सेवकाई गर्दै गर्दाखेरि द्वन्द्वकालहरूमध्येमा कति समयमा चाहिँ द्वन्द्वकाल बिचमै माओइस्टहरूले उहाँहरूलाई चाहिँ धेरै दुःख दिनुभयो, धेरै सङ्कष्ट भयो र पनि पारिवारिक अवस्थाहरू ठिक नहुँदा पनि अथवा त्यो हजुर आर्थिक कुराहरू, भौतिक कुराहरू नहुँदा पनि उहाँहरूले कहिले पनि हामीलाई यो कुरा भन्नु भएन कि हामी एज अ चिल्ड्रेन होइन छोराछोरीलाई चाहिँ प्रभुले गर्न सक्नुहुन्न भनेर कहिले पनि सिकाउनु भएन।
सतावट, आर्थिक कुराहरू सिकाउनु भएन। आमेन।
अनि मेरो बुवाले, मेरो मम्मीले जहिले पनि प्रभुको निम्ति गर्नुपर्छ, त्यो भोकमरीमा पनि उहाँले सिकाउनु भयो। राति राति त्यो दाउरा बोक्दा पनि उहाँले सिकाउनु भयो।
प्रभुले गर्न सक्नुहुन्छ भन्ने कुरा।
त्यो समयमा तपाईँको बुवा कति घन्टा हिँडेर सङ्गति दिन जानुहुन्थ्यो, सुसमाचार प्रचार गर्न जानुहुन्थ्यो?
मेरो बुवाको सेवकाईलाई हेऱ्यो भनेदेखि त परमेश्वर पछाडिको, येशू ख्रीष्ट पछाडिको अवर्णीय एउटा प्रेमको रूपमा म देख्दछु। उहाँको सेवकाई त राति 12 बजेदेखि 24 घन्टा होइन, उहाँ त यहाँदेखि यो जङ्गल हिँडेर हिँडेर विश्वासीको घरमा पुगेर विश्वासीलाई बोकेर फेरि मेडिकलसम्म पुर्याएर पनि त्यो अवस्थामा फेरि फर्काएर घर आउनुहुन्थ्यो। जति बेलामा चाहिँ हामी 8-9 वर्ष, हामी 4 भाइना चाहिँ यहाँ अब रात परे पछाडि मेरो बुवा मम्मी खै भन्ने उमेर समयमा पनि मेरो बुवा मम्मीले प्रभुलाई यसरी प्रेम देखाउनु भयो। त्यो प्रेमको भनौँ न त्यसको बदला चाहिँ प्रभुले आज फेरि प्रभुले मलाई यो ठाउँमा ल्याउनु भएको छ।
तपाईँहरूको चर्चको नाम अनुग्रह चर्च भन्नुभयो होइन? बुवा, तपाईँको परिवार र अनुग्रह चर्चलाई प्रयोग गरेर छ नि यो वर्षभरिमा कति हजारभन्दा बढी मानिसहरूले प्रभु यीशुलाई ग्रहण गर्ने सुअवसर पायो होला। अब लगभग डाटा त छैन, तर पनि तपाईँको बुवाको त्यो परमेश्वरप्रतिको प्रेम र भक्तिको जीवनबाट हजारौँ मानिसलाई अवश्य नै प्रभाव पारेको छ।
यो वर्ष हजुर हजुर 2065 सालमा जब मेरो बुवा मम्मीले स्वतन्त्र सेवा गर्ने निर्णय गर्नुभयो अथवा चर्च सुरु गर्नुभयो, त्यस पछाडि करिब करिब अब त्यति धेरै त भन्न सकिन्न, तर to be honest in the fact हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अहिलेसम्म प्रभुले बुवाको जीवनबाट 10वटादेखि 12वटा चर्च सुरु गर्नुभयो। त्यो मध्येमा सल्यान यहीँ गुर्बाकोटका विभिन्न ठाउँहरूमा र हामीले हेऱ्यौँ भनेदेखि चाहिँ विश्वासीहरू प्रत्येक चर्चमा केही नभने 100 अबभ सबै चर्चहरूमा हुनुहुन्छ। र सुसमाचार त अब सबै ठाउँ कति हो कति होइन, अब यो बुवाको योगदानलाई, मेरो मम्मीको योगदानलाई सँगसँगै त्यो सँगै जोड्नुपर्ने चाहिँ मेरो आदरणीय मण्डलीका अगुवाज्यूहरू उहाँहरूले गर्नुभएको योगदानलाई हेऱ्यो भनेदेखि त अवर्णीय छ प्रभुले गर्नुभएको उहाँहरूप्रतिको।
बाइबल कलेजमा तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो, तर प्रेरितीय काम चाहिँ बुवा आमा र घरमा देख्नुभयो।
हजुर यहाँनिर, हजुर यहाँनिर बुवा आमाले गर्नुभयो। हजुर एकदम हो, एकदम एकदम।
वाह वाह, होइन यस्तो पढेको मान्छे, बुझेको मान्छे, होइन तपाईँको साथीहरूसँग परिचय भएको मान्छे, अमेरिका जाउँ, जापान जाउँ, प्रगति गरौँ भन्ने यस्तो केही परीक्षा आएन तपाईँलाई?
थुप्रै पटक म ग्रेजुएट हुने बेला पनि मलाई काठमाडौँमा मासिक रूपमा हामी यति दिन्छौँ, तपाईँ यहीँ बस्नुहोस् भनेर भन्नुभयो। तर मैले मेरो आफ्नो बोलावटलाई सम्झेँ। हुन त परीक्षामा त परेकै हो, त्यो बेलामा पनि जाउँ कि के गरौँ, किनकि फाइनेन्सियल त राम्रो थिएन। अझै त्योभन्दा अगाडि हेऱ्यो भनेदेखि त म बाइबल कलेज जानुभन्दा अगाडि नेपाल पुलिसमा नाम निस्किएको व्यक्ति, अनि तर प्रभुले मलाई त जानै पर्छ जानै पर्छ भनेर एकदम धेरै इन्सिस्ट गरेको कारणले गर्दाखेरि मैले प्रभुलाई भने, जति बेला मेरो बुवा मम्मी चाहिँ इन्डियामा कमाउन जानुभएको थियो, पास्टरी सेवकालाई होल्ड गरेर कसैको जिम्मा दिएर एकदम धेरै ऋण लागेको थियो, यो मैले भन्नै पर्छ, कसरी प्रभुले यहाँसम्म ल्याउनु भयो भन्ने कुरा मैले भन्नै पर्छ। अनि त्यो बेलामा बुवा मम्मी इन्डियामा हुनुहुन्थ्यो, हिमाचल प्रदेशमा स्याउको बगैँचा खन्दै हुनुहुन्थ्यो, स्याउ टिप्दै हुनुहुन्थ्यो। अनि मलाई प्रभुले भन्नुभयो त जानुपर्छ। त्यो भन्दै गर्दाखेरि कस्तो थियो भन्दा पास्टर बुवा, म मेरो 3 बहिनीहरूसँग म राति 12 बजेदेखि 3 बजेसम्म 2 खेप मेलकुना बजारमा मैले दाउराको भारी बेच्थेँ, दिउँसो लाज लागेर। अनि त्यो अवस्थादेखि प्रभुले मलाई यहाँ ल्याउँदै गर्दाखेरि चाहिँ थुप्रै परीक्षाहरू आए, तर मैले प्रभुको एउटै बोलावटलाई के बिर्सेको छैन भन्दाखेरि प्रभुले मलाई यही ठाउँको लागि पठाउनु भएको हो। जब बाइबल कलेज गरेर सकेर आइसके पछाडि चाहिँ 2-3 ठाउँहरूमा एकदम राम्रो जब अफरहरू आयो। अनि मैले धेरै प्रार्थना गरेँ अनि इन्टरभ्यू दिएँ, प्रार्थना गरेँ, तर पनि म भित्र चाहिँ के भन्दाखेरि होइन, यो मेरो लागि होइन। अनि म धेरै रोएँ, म र मेरो श्रीमती हामी धेरै रोयौँ प्रभुसँग। अनि प्रभुलाई भने, प्रभु यो तपाईँको इच्छा होइन नै, यसै कारण म जान्न भनेर मैले उहाँहरूलाई सरी म आउन सक्दैन भनेर भने 2-3 ठाउँमा। अनि त्यसरी नै म यहाँ चाहिँ सेवा गर्दै बसेको छु।
अहिले म तपाईँको यो 10 कट्ठाभन्दा बढी बारीमा कतै ड्रागन फ्रुट देख्छु, कतै कुखुरा देख्छु, कतै फलफुल देख्छु, कतै गाई भैँसी देख्छु। यी सबै कुराहरू देख्दाखेरि एउटा परमेश्वरको बोलावट पाएको मान्छे अदनको बगैँचाको जस्तै मेहनत र परिश्रम गरेर पनि त सेवाकाई गर्न सक्दो रहेछ भन्ने कुरो त यो त संसारभरि नेपाली जगतको लागि तपाईँले एउटा उदाहरणीय काम त गर्नुभएको छ नि त। के के छ त यो बगैँचामा?
यसलाई चाहिँ हामीले सेवकाईको पार्टमा चाहिँ मैले मेरो परिवारले चाहिँ हामीले भरत कृषि तथा पशुपक्षी पालन फर्म भनेर मैले दर्ता गरेको छु नेपाल सरकारमा। र यहाँ विगतका वर्षहरूमा पहिल्यैदेखि परम्परागत रूपमा गर्दै आएका गहुँ मकै खेतीहरूबाट चाहिँ अब यसरी हुन्न, नगदे बालीतिर लागौँ भनेर चाहिँ हामीले चाहिँ हाम्रो बारीमा एउटा टनेल छ, हामी टमाटर खेती गर्छौँ, तरकारी खेती गर्छौँ र ड्रागन छ। ड्रागन चाहिँ अब लगभग 3 वर्ष हुन्छ यो यसमा। र 1200वटा बोट छ हजुर।
कति सयवटा बोट छन् ड्रागन? ड्रागनको
अनि पिल्लर चाहिँ 300वटा पिल्लर छ, एउटा पिल्लरमा 4वटा बोट लाग्छ। अनि यो वर्ष अझै 100वटा बढाउने विचार गरेको छु। अनि भैँसी छ,
त्यो सयवटा बढाउनलाई चाहिँ कति पैसा पर्छ?
100वटा बढाउनलाई एउटा पिल्लर बराबर करिब 2500, 2200देखि 2500 रुपियाँ पुरै खर्चमा कम्प्लिट हुन्छ।
भनेपछि 101वटा गर्नलाई 25,000 चाहिन्छ।
अनि 2500
एउटालाई 2500 भनेपछि 100वटालाई 2,50,000।
हजुर, एउटा पिल्लर गर्नलाई। हजुर हजुर
ओके, भनेपछि तपाईँले यस्तो त 1200वटा रोप्नु भएको छ 300वटा ठाउँमा।
हजुर।
यो कति लाखको लगानी हो?
यो ठ्याक्कै यो प्रभुको आशिष हुनपर्छ। अनि मैले सुरुमा चाहिँ 45वटा पिल्लर 3 वर्ष अगाडि मैले सुरु गरेँ। अनि त्यस पछाडि सुर्खेत जिल्ला कृषि निर्देशनालयबाट चाहिँ 50% अनुदानमा हामी केही समूहहरूलाई चाहिँ उहाँहरूले अनुदान दिनुभयो। त्यो अनुदानमा चाहिँ काम हाम्रो, उहाँहरूको चाहिँ नगद जिन्सी 50%मा चाहिँ सबै कुरा पर्यो, 2500 चाहिँ उहाँहरूको पर्यो, काम हाम्रो पर्यो।
यो पनि त माथिबाटकै आशिष हो।
एकदम एकदम यो प्रभुकै आशिष हो। अनि त्यसै हजुर।
अघि अब भैँसीको कुरा जोड्दै हुनुहुन्छ,
अनि मसँग चाहिँ एउटा दुनो भैँसी छ, अहिले 1 महिना भयो बिहेको, र 5 लिटर करिब 6 लिटर जस्तो एक परमा दिन्छ, साँझ बिहान गरेर त्यही 10 लिटर जस्तो दुध दिन्छ। अनि म त्यो दुध चाहिँ निरन्तर बेच्ने गर्छु दुध चाहिँ हजुर बजारमा।
बजारमा
र सँगसँगै बाख्रा छ, 10-12वटा बाख्रा छन्। अनि यो चाहिँ सेवकाईको साथसाथै यतातिर मन भुलाउने बाटो भनौँ न यसलाई चाहिँ।
तपाईँको महिनाको टोटल खर्च कति हुन्छ?
पारिवारिक खर्चलाई हेऱ्यो भनेदेखि चाहिँ मेरो 35देखि 40 हजार रुपियाँ खर्च हुन्छ। यो सबै चाहिँ अब कहिले कसो पाहुनाहरू आउनुहुन्छ, कहिले कसो अब घरमा अब यस्तै होइन, अब सेवाको घरमा हजुर 35देखि 40 हजार रुपियाँ।
सेवकको घरमा मान्छे आइ नै रहन्छ। भनेपछि तपाईँले त्यो तपाईँको मासिक जुन 40,000 खर्च चाहिँ यो कृषि पेसाबाट तपाईँले फिल इन the blanks गरिराख्नु भएको छ अथवा तपाईँले यसलाई पुर्ताल गरिराख्नु भएको छ।
हजुर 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 हजुर। कतै कतै अब कतै कटौती गर्ने, कतै गर्ने, अब यस्तै छ। हजुर।
चर्चले चाहिँ तपाईँको सेवकाईमा के सहयोग गर्छ? चर्चले
चर्चले अहिले इन्डाइरेक्टली डाइरेक्टली चाहिँ चर्चले हामीलाई धेरै कुरामा, जस्तै मेरो बुवालाई अहिले चर्चले 20,000 रुपियाँ मासिक रूपमा दिइरहेछ।
मासिक, त्यो त ठुलो चर्च, राम्रो चर्च हो।
अरू यस्तै छ, अरू त
भनेपछि तपाईँको अहिले भइरहेको कुखुरा, बाख्रा, हजुरको भैँसी, ड्रागन फ्रुट, तरकारी फ्रुट, अनि अघि मालाको पनि कुरा गर्दा फुलको क्या, फुल व्यवसाय चाहिँ कहाँ
हजुर यतापट्टि थियो सर। अहिले चाहिँ सकियो यो, अब आज नै भनौँ न तिहार भोलि नै भएको कारणले गर्दाखेरि यो वर्षदेखि स्टार्ट गरेको मैले, कस्तो हुँदो रहेछ यस
कति कति हजारको फुल बिक्री गर्नुभयो अथवा लाख
होइन लाखसम्म त पुग्न सकिनँ, किनकि मैले यसपालि 400-500 मात्रै बोट लगाएको थिएँ, त्यो मध्येमा 100वटा बोट मऱ्यो। अनि 400 बोटले करिब करिब 1 कुइन्टल मैले फुल फुलाएँ। 1 कुइन्टल फुललाई होलसेलमा 50 केजी चाहिँ 250 रुपियाँले पठाएँ, अरू चाहिँ 50 केजी जस्तो त्यही 400-500 रुपियाँ प्रति केजी गर्दाखेरि त्यही 24-25 हजार 30 हजार जस्तो चाहिँ आम्दानी भयो भनौँ न।
आम्दानी, यो पनि त नयाँ आम्दानी भयो नि त।
हजुर एकदम एकदम।
अनि अब त धेरैजना मान्छेले सोच्छन् नि नेपालमा भविष्य छैन, प्रभुको काम गरेर मैले के पाउन सक्छु अनि भनेर एकदमै तपाईँको दोमन शङ्का, भित्रभित्र त्यो पिर चिन्तामा बसिरहेको जवान पास्टरलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो यस्तो छ, भरोसा प्रभुमा गर्ने हो, काम हामीले गर्ने हो। अनि हजुरले अघि भनिहाल्नुभयो अदनको बगैँचामा जस्तै फिल हुन्छ भन्नुभयो, यो अदनको बगैँचै हो, प्रभुले मलाई यहाँ हेरचाह गर्न राख्नुभएको हो। म काम गर्छु, मेरो परिवारले काम गर्छौँ, हाम्रो मेहनत हामी गर्छौँ, प्रभुले आशिष दिनुहुन्छ। अनि अब यसलाई म विशेष गरेर म जस्तै जवानहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ चाहे नेपालमा बस्नुहोस्, चाहे विश्वको अन्य कुनै स्थानमा बस्नुहोस्, जहाँसुकै बस्नु, अमेरिकामा बस्नुहोस् होइन, यदि मेहनत गर्नु भएन भने प्रभुले दिनुहुन्न, मेहनत गर्नै पर्छ है।
अमेरिकामा
अनि सँगसँगै सेवकाईमा हुनुहुन्छ भने त झन् तपाईँले झन् धेरै मेहनत गर्नुपर्छ। जब अरू सुत्छन् तपाईँ उठेर काम गर्नुपर्छ होइन, किन भन्दाखेरि अरू जस्तै सुत्यो भनेदेखि त परिवर्तन आउँदैन। अनि गर्न नसकेको कुराहरूलाई गर्न सक्नुपर्छ, किनकि प्रभुले त्यो बुद्धि पनि दिनुभएको छ। र विशेष गरेर युथहरूलाई म यो भन्न चाहन्छु, अहिलेको अवस्थामा नेपालमा केही पनि छैन भन्नेहरूलाई नेपालभरि सबै कुरा छ, प्रभुले यहीँ आशिष दिनुहुन्छ। मात्रै के भन्दाखेरि नङ्ग्रा खियाउनु पर्यो, प्रभुसँग भरोसा गर्नु पर्यो।
गुड। अनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरो चाहिँ तपाईँले छ नि सेवकाईको समय र यो कृषिको समय कसरी व्यवस्थापन गर्नुहुन्छ? बिहान उठेदेखि बेलुका नसुतेसम्मको एक दिनको तपाईँको स्केड्युल तालिका बताइदिनु।
म सँगसँगै मेरो परिवारको यसमा आउँछ। हामी बिहान करिब 4, 4:30 बजीतिर हामी उठ्छौँ। उठेर हामी भैँसी बाख्रा यताउता गर्छौँ बिहानसम्म। यसमा यस्तो हुन्छ, हामी बुवा छोरा नै भएको कारणले, सेवकाईमै भएको कारणले कहिले कसो बिहानै हिँड्न पऱ्यो भने कहिले बुवा हिँड्नुहुन्छ, कहिले म हिँड्छु होइन भनेदेखि चाहिँ मेरो एकदम धेरै अहिलेसम्मको सपोर्टिभ भनेको मेरो बुवा मम्मी हो। मलाई यहाँसम्म ल्याउनु हुने पनि उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै प्रार्थना हो। बिहान उठेदेखि दुहुने, भैँसी दुहुने यताउता गर्ने मम्मीले गर्नुहुन्छ, कहिले कसो म आफै गर्छु। अनि भैँसी दुहेर दुध पुर्याउन म जान्छु, अनि फर्केर आइसकेपछि सबै कुरा केटाकेटी नानी गरिसकेपछि हामी फेरि सेवामा हामी झर्छौँ। दिनभरि यतातिर पुग्ने घाँस अनि बाख्रालाई भैँसीलाई अगाउन दिएपछि हामी सेवाकाईमा झरे पछाडि मेरो बहिनीहरू छन्, कहिले कसो मेरो श्रीमती घरमै बस्नुहुन्छ, हेर्नुहुन्छ। अरू बेलामा हामी प्रायः सबै फ्यामिली नै हामी चाहिँ चर्चमै हुन्छौँ 24 घन्टा। अनि फेरि साँझ 4 बज्यो 5 बज्यो भने फेरि हामी फर्केर आउँछौँ र अनि हामी घरमा फेरि भैँसी बाख्रा आफ्नै होइन अब त्यो गर्छौँ। र यसमा चाहिँ मेरो विशेष गरेर मेरो बुवा मम्मी, मेरो बहिनीहरू दुईजना अहिले यहाँ मसँग छन्, दुईजना बहिनीहरू र मेरो श्रीमती, उहाँहरूको चाहिँ महत्त्वपूर्ण योगदान छ यसमा चाहिँ।
भनेपछि सबै कुरो काम गर्दा गर्दै सेवकाई पनि त व्यवस्थित तरिकाले गर्ने शुभ अवसर सबैलाई छ नि, होइन र?
हजुर हजुर, छ छ।
होइन? अनि मलाई तपाईँसँग आज पोडकास्ट गर्नुको धेरै कारणमध्ये एउटा कारण चाहिँ चर्च सेवकाई हुँदा हुँदै, त्यसपछि यत्रो यो कृषिको काम हुँदा हुँदै, तर पनि भित्रबाट म एउटा नानीहरूलाई लालन पालन गर्ने बालगृह सुरु गर्छु भन्नुभयो। अनि फेरि यो पनि भन्नुभयो, मलाई कसैले सहायता गरेन भने म ड्रागन फल बेचेर नानीहरूलाई पाल्छु भन्नुभयो। अनि त्यो यीशुको हृदय देखेपछि मैले सोचेँ तपाईँको कथा चाहिँ संसारभरिको मानिसहरूले सुन्नुपर्छ। के कारणले तपाईँलाई बालबच्चाको सेवा गर्नुपर्छ भन्ने मनमा आयो?
यो यसलाई एकदम के भने यो जब यो कुरा भन्न सुरु गर्छु तब मेरो भित्रबाट चाहिँ हृदय भक्कानेर आउँछ। किन भन्दाखेरि अहिले एज अ हजुरहरू पनि त्यसमा काम गर्दै हुनुहुन्छ, सानो सानो नानीहरू कर्णालीलाई हेऱ्यो भने त छोरी त किन जन्मियो भने सरापित रूपमा हेर्छ कर्णालीले होइन। त्यो सँगसँगै साना साना छोरी जन्मिने बित्तिकै चाहिँ क्युरेट गरेर फाल्नेदेखि लगाएर अब थुप्रै यस्ता घटनाहरू छन् हाम्रै वरिपरि। त्यो हुँदै गर्दाखेरि त्यो सानो नानीको त केही गल्ती छैन।
छैन।
त्यो नानीको गल्ती नहुँदै गर्दाखेरि यदि त्यो नानी बहिष्कृत हुन्छ भने चाहिँ म चाहिँ स्वीकार गर्न तयार छु।
वाह।
म चाहिँ स्वीकार गर्न, म उसको प्यारेन्ट्स भएर मेरो श्रीमती र हामी चाहिँ उसलाई हेरचाह गर्न चाहन्छौँ। अहिले समाजमा हेऱ्यो भनेदेखि चाहिँ स्ट्रिट बच्चाहरूदेखि लगाएर त्यसपछि आएर सीमान्तकृत बच्चाहरूदेखि लगाएर अझै के भन्ने यसलाई एकदम गम्भीर रूपमा हेऱ्यो भनेदेखि थुप्रै समस्याहरू छन् समाजमा। ती नानीहरू जो चाहिँ तिरस्कृत छन् उनीहरूलाई चाहिँ हामी स्वीकार गर्न चाहन्छौँ। त्यो भन्दा भन्दै मलाई एउटा कुरा चाहिँ के याद आउँछ भन्दाखेरि मेरो श्रीमतीले चाहिँ यो भन्दछन्, उनी पनि मसँगै बाइबल कलेज गरेकी हुन्, उनले BTS clear गरिसके पछाडि चाहिँ उनको दर्शन चाहिँ यो छ र नानीहरूसँग एकदम धेरै घुलमिल हुन सक्ने, नानीहरूलाई केयर गर्न सक्ने हृदय छ, प्रभुले त्यो हृदय दिनुभएको छ। अनि उनको एउटा चाहनामा चाहिँ म माथिबाट सहायता र मेरो हृदयको त्यो एउटा ढाकछोप गर्न चाहन्छु। उनले चाहिँ के भन्छ भने म जस्तै दुःख पाएको नानीहरूलाई म हेरचाह गर्न चाहन्छु, किनकि उनी आफै पनि त्यो एउटा चिल्ड्रेन होमबाट भएर आएको कारणले गर्दाखेरि उनी त उनको आफ्नो जन्मघर त मुस्ताङ हो, तर उनी पोखरामा बस्दै गर्दाखेरि आफू जस्तै नानीहरूको बिचमा रहँदै गर्दाखेरि अरू नानीहरू त्यो अवसर नपाउँदा त्यो बाटोमा देख्दै गर्दा उनको हृदय धेरै दुखेको कुरा उनले जब मसँग बाँडिन्, मैले पनि यो मेरो पनि दर्शन हो, किनकि हामीले लामो समयदेखि मेरो परिवारले, मेरो बुवा मम्मीदेखि लगाएर मण्डली परिवारले प्रार्थना गर्दै आएको कुरा हो।
कति वर्ष हो बालगृह सुरु गर्नुलाई प्रार्थना?
हामीले अहिले 6 वर्ष भयो हामीले प्रार्थना गरेको, प्रार्थना गर्दैछौँ।
अब तपाईँ एकजनाबाट मात्र भए पनि अथवा दुईजना मात्रबाट भए पनि तिनजनाबाट मात्र भए पनि कहिलेदेखि सुरु गर्न चाहनुहुन्छ?
यसलाई चाहिँ हामीले, हजुरले यो देख्दै हुनुहुन्छ, यसलाई चाहिँ हामी चाहिँ अब यस्तो छ, यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर प्रार्थना गर्दैछौँ।
ल मैले देखेँ यो घर
प्रभुले गर भन्ने कुरा त गर भनिरहनु भएको छ, त अब त्यो अवसर हामीले खोज्दैछौँ। अनि यो क्षेत्रहरूमा विशेष गरेर यो हाम्रो गुरुबाकोट नगरपालिकादेखि लगाएर अनि त्योभन्दा टाढा कहाँसम्म जान सकिन्छ, यसलाई यसो भने यसो अफिसियल्ली चाहिँ हामी अर्को वर्षदेखि चाहिँ हजुर गर्ने इच्छा छ।
2026देखि तपाईँ एकजना पनि सुरु गर्नुहुन्छ, दुईजना पनि सुरु गर्नुहुन्छ, ग्यारेन्टी सुरु गर्नुहुन्छ,
हजुर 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 हो, एकदम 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 सुरु गर्न तयार छौँ, एक्साइटेड छौँ हामी।
एक्साइटेड हुनुहुन्छ।
हजुर
कतिजनाबाट सुरु गर्न चाहनुहुन्छ?
अहिले हामी धेरै गर्न चाहन्नौँ। किन गर्न चाहन्नौँ भन्दाखेरि धेरै लिएर झ्याउझ्याउ गरेर दुःख दिनुभन्दा हामी, हजुरले भन्नुभयो, हामी बिस्तारै बिस्तारै सुरु गरेर हामी चाहिँ यसलाई चाहिँ 20 जनासम्म सीमित गर्न चाहन्छौँ। त्यो किन भन्दाखेरि चाहिँ त्योभन्दा माथि गयो भने हामीले हेरचाह गर्न सकेन भने त्यसको जिम्मेवारी पनि हामीले लिनुपर्छ होइन। त्यो भएको कारणले गर्दा बिस्तारै त्यो लटलाई हुर्काउने, फेरि अर्को लट, त्यसरी नै हामी गर्न चाहन्छौँ।
अहिले 20जना नानीहरूको बालगृह तपाईँको आफ्नो घरमा रहेर सुरु गर्दाखेरि कति पैसा लाग्छ भने तपाईँलाई थाहा छ अन्दाजी?
मैले ट्याक्कै त्यो चाहिँ मसँग त्यो आइडिया छैन सर। अनि मलाई केसम्म आइडिया छ भन्दाखेरि एउटा बच्चालाई मन्थली चाहिँ करिब करिब 2000 2500 समथिङ 3000को बिचमा चाहिँ सकिन्छ कि भन्ने चाहिँ हो है मेरो आफ्नो आइडिया, मलाई थाहा छैन त्यो।
तपाईँको आइडिया? तर अब बालगृहको विषयमा चाहिँ
हजुरलाई धेरै जानकारी छ। हजुर
विषयमा कारणले गर्दाखेरि अहिले काठमाडौँमा चाहिँ एउटा नानीलाई पढाउनलाई 20,000 रुपियाँ लाग्छ, मतलब खान, बस्न, औषधि सबै।
वा हजुर हो हो
अब तपाईँको क्षेत्रमा तपाईँको आफ्नै तरकारी सबै कुरो देख्दाखेरि चाहिँ मलाई लाग्छ यहाँ चाहिँ 8 देखि 12 हजार रुपियाँ चाहिन्छ एउटा नानीको लागि, जसले गर्दा तपाईँले आफ्नै खेतीमा उम्रेको खानेकुरा खाँदैन पढाइ त स्कुलमा पढाउनु पर्यो, गाडीमा पठाउनु पर्यो होइन?
हजुर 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 स्कुलमै पढाउनु पऱ्यो। हजुर हो एकदम
भनेपछि तपाईँले 12,000
हजुर
एकजना नानी बराबर तपाईँलाई कसैले सहयोग गर्यो भने 2026मा 5जनाबाट सुरु गर्नु भने 12 पञ्चे 60,000 रुपियाँ चाहिन्छ।
हजुर हजुर
त्यो चाहिँ महिनावारी खर्च।
हजुर
तर एउटा नानीलाई ओछ्यान, पढाइ सढाइ, लुगा सबै गर्नको लागि तपाईँको 5जना नानीको लागि खाट, कार्पेट सबै गर्नु भने एकजना नानी बराबर तपाईँको 25,000 रुपियाँ चाहिन्छ, बुझ्दैन?
हजुर
भनेपछि तपाईँले सुरु गर्नलाई तपाईँलाई 2 लाख रुपियाँ चाहिन्छ कि नानीहरूको लागि सबै वातावरण तयारी गर्नु पर्यो र महिनाभरि चाहिँ 5जना राख्नु भने 12,000 भने 12 पञ्चे 60,000 हुन्छ होइन?
हजुर हजुर तयारी गर्नु पऱ्यो। हजुर
तपाईँ अहिले तपाईँको इन्टरभ्यू मान्छेले हेरिरहेछ, तपाईँले 2026 सालमा 2 लाख चाहिँ देखि 3 लाख भनौँ न, यो पूर्वाधार तयार गर्नलाई पैसा चाहिन्छ र एउटा नानी बराबर तपाईँलाई 12,000 सहयोग चाहिन्छ होइन?
हजुर हजुर हजुर
यो मेरो पोडकास्ट संसारभरिको नेपाली विश्वासी गैर विश्वासीले हेरिराख्नुहुन्छ, उहाँहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
सबैजना मिलेर ती बहिष्कृत भएका नानीहरूलाई सुरक्षित पारौँ। म स्वीकार गर्न तयार छु। उनीहरूलाई सुरक्षित परिवार र सुरक्षित भविष्य दिनको निम्ति म र मेरो श्रीमती, मेरो परिवार हामी निरन्तर सेवामा लागि परेका छौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरू जतिजनाले आज हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मेरो यो अनुरोध छ, सबैजनाले प्रार्थनामा याद गरिदिनु होला।
होइन, प्रार्थना मान्छेले याद गर्छ तर तपाईँलाई पैसा पनि चाहिन्छ।
सँगसँगै हजुर सँगसँगै जतिजनाले भौतिक रूपमा सहायता गर्न चाहनुहुन्छ, तपाईँहरूलाई स्वागत छ।
हजुर,
अनि विशेष गरेर आज हाम्रो गुरुबा हुनुहुन्छ हाम्रो अगाडि, अनि उहाँद्वारै तपाईँहरूले गर्न सक्नुहुन्छ।
जस्तै उदाहरणलाई हेर्नु, 3 लाख रुपियाँ तपाईँलाई सुरु गर्नलाई चाहियो भने तपाईँको 4जनाले 25-25 हजार दियो भने 1 लाख हुन्छ, होइन? 12जना मान्छेले 25-25 हजार दियो भने तपाईँको 3 लाख रुपियाँ हुन्छ, होइन? त्यसपछि 12,000 पर्छ एउटा नानीलाई राम्रोसँग पढाउनलाई, 12 पञ्चे 5जना भने 60,000 पर्छ, होइन? तपाईँको 60,000 पैसा एउटा नेपालीले यो कामको लागि 2,000 रुपियाँ दियो भने 30जना मान्छे चाहिन्छ नेपालबाटै सहयोग गर्ने हो भने। विदेशबाट यदि विदेशी पैसा सहयोग गर्ने हो भने त तपाईँको 5जनालाई $500 मात्र भए पुग्छ। अनि प्रियहरू, यहाँ भाइको यो सबै मेहनत परिश्रम देख्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, यो मेरो पोडकास्टको एउटै मात्र उद्देश्य भनेको चाहिँ प्रियहरू, एउटा नानीलाई सुरक्षित वातावरण हुर्काएर पढ्ने मौका दियो भने त्यो नानीको भविष्य कहाँ पुग्छ भन्ने कुरो चाहिँ मैले अनुभव गरेको छु। यदि तपाईँलाई आर्थिक सहयोग गर्न चाहे, तपाईँसँग व्यक्तिगत सम्पर्क गर्न चाह्यो भने मानिसले तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन्, राम्रोसँग बिस्तारै तपाईँको फोन नम्बर, फेसबुक आइडी के के छ राम्रोसँग बताउनु होला।
हजुरहरूले अब यदि भेट्न चाहनुहुन्छ भने त मेरो आवास चाहिँ यही गुरुबाकोट नगरपालिका वार्ड नम्बर 12 सिमल गैरामा पर्छ। र अझै तपाईँहरूले मलाई कुरा गर्न चाहनुहुन्छ, सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर चाहिँ 9861816004, 9861816004।
फेरि एकचोटि भन्नु,
यसमै वाट्सएप छ, हजुरहरूले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
वाट्सएप गर्दाखेरि चाहिँ तपाईँको +977 राख्नुपर्ने हुन्छ।
हजुर, 977 राख्नु
एकचोटि कृपया गरी वाट्सएप नम्बरमा दिनु, +977देखि।
+977 अथवा 977 9861816004
तपाईँको फेसबुक आइडी छ बताउनु,
छ। मेरो फेसबुक आइडी चाहिँ भरत राणा नै छ, BHARAT RANA। मेरो सेतो टी सर्ट लगाएर मेरो बाबुलाई ड्रागन फ्रुटकै बगैँचामा उभिएर राखेको प्रोफाइल पिक्चर छ। हजुर, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ र सँगसँगै इमेल गर्न सक्नुहुन्छ।
इमेल पनि बताइदिनु।
हजुर, इमेल bharatrana123123@gmail.com, सबै स्मलमा छ, bharatrana123123@gmail.com।
आदरणीय विश्वासी तथा संसारबाट यो पोडकास्ट हेरिराख्नुभएका प्रभुका जनहरूलाई अब म उहाँको ड्रागन खेती, उहाँको तरकारी खेती, उहाँको बाख्रा खेती र उहाँले बालगृह खोल्छु भनेर बनाएको घर म सबै कुरो देखाउँदैछु। प्रियहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, उहाँ चाहिँ उर्वरा भूमि हो। उहाँले आफ्नै माटोमा हजारौँ मानिसहरूलाई प्रभुमा ल्याउनु भएको छ। उहाँको बुवाहरूले हजारौँ मानिसहरूलाई प्रभुमा ल्याउनु भएको छ। सारा मौकाहरू त्यागेर बलिदानिक रूपमा बिहान 4 बजेदेखि रातिको मध्यरातसम्म काम गरेर प्रभुको सेवा गरिराख्नु भएको छ। अनि प्रियहरू, हामीले काहीँ न काहीँ दिनै पर्छ। मान्छेले काहीँ न काहीँ दिन्छ दिन्छ, तर सही जमिनमा दिनु, फल फलेको ठाउँमा दिनु, यो चाहिँ बुद्धिमत्ता हुन्छ। उहाँले दिनुभएको ठेगानामा सम्पर्क गरेर प्रियहरू 2026मा यो आदरणीय प्रभुका दास बालगृह सुरु गर्ने दर्शनलाई साकार पार। आजको यो युट्युब च्यानलबाट प्रसारण गरेको पोडकास्ट हेरेर र सुनेर साथ दिनुभएकोमा म तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। प्रियहरू, अहिले म खास भनौँ भने यो सुर्खेत जिल्लाको विशेष गरी बोटेचौर एरियामा जवान सम्मेलनमा बोल्न आएको थिएँ र यो बोल्ने क्रममा उहाँको यो प्यासन, यो फेथफुलनेस र प्रभुप्रतिको त्यो नानीप्रतिको माया देखेर म यो पोडकास्ट जबरजस्ती गरिरहेको छु। म फेरि परमेश्वरको नाउँमा अनुरोध गर्न चाहन्छु, आदरणीय प्रभुका दास चाहिँ लगानी गर्ने सही ठाउँमा पर्नुहुन्छ। फेरि अर्को पोडकास्टमा भेट्ने बाचाका साथ आज तपाईँहरू बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। Thank you so much.